गत मङ्सिर 26 गते भैरवामा तराई मधेस टाइगर पार्टी र संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिबाट गठित प्रारम्भिक वार्ता उपसमितिबीच भएको वार्तापछि 4 बुँदे सहमति भएका कारण पार्टीले हतियार तथा विस्फोटक पदार्थहरू बुझाएको हो। पार्टीले प्रेसर कुकर टाइम बम 3 थान, नलकटुवा बन्दुक र सोमा लाग्ने गोली 3-3 थान, टिफिन बम 3 थान, पाइप बम 9 इन्च 5 थान, पाइप 6 इन्चको 4 थान र ह्यान्ड ग्रेनेड 5 थान बुझाएको रूपन्देहीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक राजेन्द्र ढकालले बताउनुभयो।
नेपाल सरकारलाई जिल्ला प्रहरी कार्यालय मार्फत त्यहाँ हतियार र उहाँहरूसँग भएको चाहिँ विस्फोटक पदार्थहरू बुझाउने कार्यक्रम रहेको छ। यस अन्तर्गत उहाँहरूले अहिलेसम्म हामीलाई टिफिन बक्स 3 थान, 9 इन्चीको र 6 इन्चीको सकेट पाइप बम 9 थान, कुकर टाइम बम 3 थान र ह्यान्ड ग्रेनेड टिफिन बट्टा टाइपको थ्रोइङ ह्यान्ड ग्रेनेड 5 थान र नलकटुवा बन्दुकको लोकल मेड 3 थान र त्यस्तै 12 बोरको गोलीहरू 5 थान गरेर यति चाहिँ हाम्रो वार्ता समितिको समक्ष चाहिँ हामीले बुझाउनु भएको छ।
पार्टीले आफूहरूसँग कुल 130 थान हात हतियारहरू तथा विस्फोटक पदार्थहरू रहेको बताए पनि प्रथम चरणमा 28 थान मात्र हात हतियार तथा विस्फोटक पदार्थहरू बुझाएको छ। तराई मधेसी टाइगर पार्टीका केन्द्रीय अध्यक्ष विक्रम पाण्डे भनिने जनार्दन यादवले आफूहरूसँग कुल 130 थान हात हतियार तथा विस्फोटक पदार्थ रहेको बताउँदै सम्पूर्ण हात हतियार तथा विस्फोटक पदार्थहरू भारतमा रहेकाले एक पटक ल्याएर बुझाउन कठिन रहेको बताउनुभयो। वार्ता उपसमितिका सदस्य सर्वेन्द्रनाथ शुक्लाले वार्ता समितिले 21वटा सशस्त्र समूहसँग वार्ता गरिसकेको र यो समेत गरी 10वटासँग हतियार बुझिसकेको र अन्यसँग हतियार बुझ्ने क्रम छिट्टै सुरु हुने बताउनुभयो।
यो आज हामीले जुन विगतमा कुरा गरेका थियौँ मधेसी टाइगर्स पार्टीसँग, उहाँहरूले पुस 20 गतेसम्म हतियार बुझाउने कुरा गर्नुभएको थियो र जुन लिस्ट उहाँहरूले 130वटा हतियारको लिस्ट दिनुभएको थियो, आज पहिलो चरणमा केही हतियार बुझाउनु भएको छ र बाँकी हतियार उहाँहरूले दोस्रो चरणमा बुझाउने कुरा छ। र त्यस क्रममा आज यो हतियार बुझेको भनेको जुन उहाँहरूलाई हामीले शान्तिपूर्ण बाटोमा ल्यायौँ र संविधान बनाउने कार्यमा उहाँको सहयोग गराउने कुरामा जुन अस्ति हामीले एउटा सम्झौता गरेका थियौँ, त्यसको एउटा चरण आज पुरा भएको छ।
हतियार बुझ्ने क्रममा वार्ता समितिका संयोजक आनन्द प्रसाद ढुङ्गाना, रूपन्देहीका प्रमुख जिल्ला अधिकारी तोयम रायमाझी, तराई मधेसी टाइगर्स पार्टीका केन्द्रीय अध्यक्ष विक्रम पाण्डे भनिने जनार्दन यादव लगायतको उपस्थिति थियो।